हे हेलो नमस्ते, my YouTube channel Sandesh Chandra Rai, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ हेरेर मेरो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अहिले मकै भाँच्ने काम धमाधम भइरहेको छ। बर्खाको सिजनमा त्यो मकै भाँचेर फेरि यहाँ धान रोप्नुपर्ने हुन्छ। पानी पर्नु खोजिरहेको छ, त्यही भएर मकै भटाभट भाँचिरहेको छौँ हामी यहाँ। मकै पनि साह्रै फलेको छैन, मसिनो छ। दर्शकहरू मकै भटाभट भाँच्ने काम भइरहेछ। गर्मी छ मकै बारीमा, त्यही पनि मकै भाँचिरहेको घाम त्यस्तै छ। त्यो मकै भाँचेर चाहिँ अब धान रोप्नु पर्ने हुन्छ। फेरि खरिन्छ क्या। ए बा, यो त भेट्दैन क्या यहीँ। आमामामा, ल यो त मकै भाँचै भएन है सङ्गीता म्याडमको त यस्तो भाँच्नुपर्छ पड्काएर फसल त। ल डेडीको त गुड छ मकै भाँचै ठिक छ ल। ओहो अन्त सकिँदैन के बोक्नु, निकै धेरै पो त राङ्सी ढोकामा। ओहो गाह्रो छ।
है हेलो दर्शकबिनहरू, ल मकै भाँच्नु भटाभट भइरहेछ। तपाईँहरूतिर मकै पाएको पाकेन? हाम्रो त मकै पाकेर भटाभट भाँच्ने काम भइरहेछ। यो मकै भाँचेर चाहिँ अब मकै भाँचेर यहाँ खेत रोप्नु पर्ने हुन्छ। दर्शकबिनहरू, तपाईँतिर मकै के कस्तो भयो? लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। मकै भाँच्ने काम भइरहेछ आज भटाभट दिनभरि। पानी पर्नु खोजिरहेछ त्यही माथि। तपाईँकोतिर मकै पाएको पाकेन? हाम्रो त मकै पाकेर यहाँ भटाभट भाँच्ने काम भइरहेछ। अब धानको बिउ भइसक्यो, अब खेत रोप्नु बेला भइसक्यो, मकै खाली गर्नु पऱ्यो। ल दर्शकबिनहरू, मकै भाँच्ने काम फटाफट भइरहेछ। यता चाहिँ हाम्रो मम्मीले मकै भाँच्नुहुँदैछ। यो पुरानो घर जीर्ण अवस्थामा छ। यो घरमा चाहिँ हामी हुर्कियौँ। यो घर अहिले जीर्ण अवस्थामा भत्किन लागेको छ। यो घरमा चाहिँ हामी बाल्यकालमा हुर्किएको घर यो हो। मकै भाँच्ने काम फटाफट भइरहेछ। यता चाहिँ सङ्गीता म्याडमले भाँचिरहनु भएको छ। यता हाम्रो डेडीले भाँच्नुहुँदैछ। ए सबै मकै पाकेर झन् भाँच्ने बेला भइसकेको छ। भटाभट भाँचेर चाहिँ अब त्यसमा चाहिँ मकै भाँचेर यो ढोड फालेर चाहिँ धानको बिउ भइसकेको छ। त्यसपछि खेत रोप्नु भटाभट हुन्छ। तपाईँतिर खेतीपाती सुरु भयो कि भएन? हाम्रोतिर चाहिँ सुरु हुन लागेको छ। अब मकै खाली गरिसकेपछि चाहिँ भटाभट खेती रोपाइ सुरु हुन्छ। ल हाम्रो चाहिँ मकै पाकेर फटाफट भाँचिरहेछ। ल मकै भाँचेको आज तपाईँहरूले यो भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नु होला। मकै भाँच्ने तरिका मिलेन कि भनेर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ।
यस्तो मजाले भाँचिरहेको के भन्नु?
हाम्रो सङ्गीता म्याडमले त मकै पड्काउनु पर्ने लुछिरहेछ, त्यहाँ खोस्टा बढी आउँछ। त्यो मकै चाहिँ पट्याक पट्याक पड्काउनु पर्छ, खोस्टा त्यहाँ रहेपछि उहाँ सजिलो हुन्छ केराउनु चाहिँ। मकै बारीमा चाहिँ हावा नछिरेर गर्मी भइरहेछ, घाम अलिक मकै बारीमा चाहिँ गर्मी नै हुन्छ, हावा चले पनि भित्रै भित्रै छिर्दैन मकै बारीभित्र।
धमाधम मकै भात्ने कार्यक्रम भइरहेछ दर्शकवृन्दहरू। ए हाम्रो मम्मीले पनि भाजिरहेको छ मकै यहाँ भटाभट। घाममा मकै भात्नु गाह्रो छ। दर्शकवृन्दहरू, मकै भात्ने कार्य भटाभट भइरहेछ। मकै भात्ने कार्यक्रम भइसक्यो। मकै भरियो, अब मेरोमा लाएर लाने। मकै खोजेर मात्रै। मकै भात्दै गरेको अवस्था। मकै खासै फलेको छैन, खोइटा मात्रै छ। भातिदिन्छ।
मकै भातै हो।
हाम्रो सङ्गीता म्याडम त कस्तो त्यो मैचाङको जस्तो गाला रातो पारेर मकै भाँचिरहेको छ, टिकटकको मैचाङ जस्तो क्या। मकै धेरै